आज 18 वर्षको उमेरसम्ममा दोस्रो जीवनयापन गर्नु परिरहेको छ। के दियो त राज्यले भन्दा हत्या, मेरो सम्पत्ति लुटेर मेरै हत्या गरेर अनि फेरि मलाई नै सजाए। यो कुन नेपालको कानुन हो? म त्यही प्रचण्डलाई भन्छु कि कुन कानुन लगाइस् मलाई, त्यही विद्या भण्डारीलाई भन्छु कुन कानुनले मलाई पक्रिस्? किन लाग्छ यदि मलाई कानुन भने आर्धेघाटमा 300 लास आउँछन्, किन कानुन लाउन सक्दैनस्? यातायात तपाईँको करेन्ट, जुन करेन्ट लाउने बिजुलीबाट, जुन तपाईँको चाहिँ जुन एउटा ठुल्ठुला ती बन्दुकका चाहिँ उसले चुचाले हान्ने, बुटले हान्ने, जुन एउटा ती उसका के भने डन्डीले हान्ने, अनि जुन एउटा घोडालाई जस्ता कुट्ने उनीहरूले, त्यस्ताले गर्दाखेरि जम्मा हामी 500 जना थियौँ र त्यो पाँचैजनाको एउटै नि बनाइएको थियो। र सबैभन्दा माथि भनेको मेरो आफ्नो चाहिँ एउटा मृतक लास अथवा भौतिक शरीर थियो। 37 दिनपछिको उद्धार गरिएको हो। यहाँबाट कसरी उहाँ लगेर गाडियो, कसरी गरियो भन्ने कुरो उहाँहरू जान्ने कुरो हो। लगेर भैरवनाथ शिवपुरी जुन एउटा चाहिँ गणमा राखिसकेपछि कसरी पुर्याइयो र त्यहाँ लगेर राखियो भन्ने कुराहरू उहाँहरूलाई थाहा हुने कुरा हो। म त त्यहाँबाट आएको व्यक्ति परेँ नि, म त यहाँ हो नि त।
दाइले तपाईँलाई ब्यारेकबाट लगेको हो?
मलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट आँखापट्टि बाँधेर लगेको, कालोपट्टि बाँधेर लगे हो सिडिओ कार्यालयबाटै काम छ भनेर। मैले भने हिजो 2061 51देखिको जुन एउटा आन्दोलन र जुन 62-63 सालमा आएर चाहिँ जुन एउटा शान्ति वार्तामा आइसकेपछि फेरि जनतालाई मार्ने र उथल पुथलमा लाने र एउटा राज्यमा चाहिँ 24 घन्टा चाहिँ आन्दोलन मचाएर चाहिँ जुन हत्या र हिंसामा जाने एउटा धर्मको पाटो आयो। उहाँहरूलाई कुन चाहिँ मठ मन्दिरले चाहिँ उहाँहरूको कुर्सीलाई चाहिँ आएर गरिदिएछ आउँदैनन् र के बच्चा उहाँहरूका मात्रै हुन् र अरू हाम्रा नेपाली जनताहरूका आम जनताहरूका छैनन् र नागरिकका? किन उहाँहरूले त्यो पाउनु के गलत हो र? के गलत थियो? कुनै जनताले अथवा पीडितले गरेर अथवा औषधि उपचार गरेर बाँच्न पाउनु कुनै अधिकार त्यसमा गलत थियो? सेना होस् या प्रहरी होस् या जनमुक्ति सेना होस्, जो भए पनि त्यतिखेर त जुन अम्लो काटे पनि मेरो लागि त बराबर हो नि। कुन पार्टी कुन राजनीतिक मलाई त थाहा छैन नि। अहिले नेपाल प्रहरीबाट विभिन्न घटनालाई चाहिँ अनुसन्धान गरेर ल्यायो र यो घटना भएकै हो द्वन्द्वकालमा भनेर ल्यायो र त्यहाँबाट घटनालाई चाहिँ त्यसलाई स्वीकार्य गरेर घोषणा गर्यो र कानुन लाग्दैन र यसलाई थुन्से गर्नु हुँदैन र नेपाल प्रहरीमा कुनै क्षेत्र पनि उसलाई चाहिँ के भने निष्पक्ष तरिकाले चाहिँ पुनर्जन्म भएको हुनाले बाँच्न दिनुपर्छ भन्ने अधिकार प्राप्त भयो। 65 सालमा राष्ट्रिय नागरिक समाजले एउटा जिउँदो शहीदको परिचय पत्र र प्रमाणपत्र एउटा दियो र 2070 सालमा आएर र विभिन्न सङ्घ संस्थाहरूले दियो र 2070 सालमा जुन एउटा नेपालको प्रधानमन्त्री र एउटा प्रधान न्यायाधीश र एउटा मन्त्रीमण्डलको एउटा अध्यक्ष खिलराज रेग्मी हुनुहुन्थ्यो र त्यसमा रामकुमार श्रेष्ठ 5वटा मन्त्रालयको मन्त्री हुनुहुन्थ्यो, कर्मचारीको मात्रै एउटा सरकार थियो। उहाँहरू जस्ता गद्दार नेता यस्तै यत्रो षड्यन्त्र रच्नेलाई म जस्तो व्यक्ति गएर उहाँको अगाडि अब झुक्नु बेकार हो। उहाँहरू जस्तासँग झुक्नु भनेको यत्र आम जनताको यत्रो गरेर यत्रो बलिदान र यत्रो रगतको खोलो बगाएर जीव ज्यानको चाहिँ एउटा उनी नगरेका जनताहरूप्रति चाहिँ यत्र भनौँ सेना प्रहरी जोसुकै होस् उहाँहरूको हत्या गरेर यत्रो रगतको खोलो बगाएर उहाँहरूले देखाउनु भएको सपना सिङ्गापुर, स्विजरल्यान्ड, कताको सिङ्गापुर, कताको स्विजरल्यान्ड, उहाँकै त्यो 50 तले महलमा चाहिँ हो लिफ्टमा चढ्ने। मलाई विदेशीले नदिएको होइन, 1.5 करोड रुपियाँ त्यतिखेर पशुपति एउटा जोगाउने बित्तिकै 1.5 करोड रुपियाँ दियो हो, 300 जना सुरक्षाकर्मी पनि दियो हो। तर म नेपालको पशुपति लगेर के भने भारतमा लगेर राख्न सक्दिनँ। किन त भन्दा उहाँले त्यो एउटा गर्नुभयो। तर उहाँ पनि पछि कहाँ गएर बिग्रिनु भन्दा लोभले लाभ, लाभले विलाप, बुझ्नुभयो नि? केमा जानुभयो? लोभ र लाभ, लाभले विलाप, कमिसन, कमिसन तन्त्रमा गएपछि उहाँ आफै हुनुभयो र त्यतिखेर त्यत्र मास्क बोकेर हिँड्ने मान्छे अहिले एउटा झोला बोकेर हिँड्दै हुनुहुन्छ। र लगेर सिद्ध्याउने, कसलाई कतिखेर लगेर कता उडाइदिने त्यो पनि थाहा छैन। अनि यो अब कस्तो खालको सङ्कटकाल हो, कस्तो खालको राज्य हो यो? उहाँको जुन एउटा माओ सेतुङको एउटा सिद्धान्त, कम्युनिस्ट सिद्धान्त भन्नुभएको छ, उहाँहरूको कस्तो एकदम विभेद तरिकाको कारण हो के गरिब र धनी छुट्याउने के? हामी छुट्याउँदैनौँ, गरिब धनी एउटै हो भन्ने हो। उहाँहरूको किन यो आउँदैन? किन उहाँहरू मुखले एउटा बोल्नुहुन्छ, व्यवहारिकतामा किन उत्रिन सक्नुहुन्न? किन गरिब छ भने चाहिँ गरिब चाहिँ त्यो नेपाली जनतै होइन, यो देशको विमुखा अथवा पीडित जनता छन् भने ती पीडित त होइनन्। जुन चाहिँ करोडौँपति चाहिँ एउटा धनीमनी छन् ती चाहिँ जनता हुन्। सरकारका जुन ठुलाले पढाउन सक्छन् पुँजीपतिले, तर गरिबका बच्चा कहाँ गएर पढ्छन्? बिहान बेलुका उनीहरूसँग बाबुआमाले चाहिँ 24 घन्टा चाहिँ एउटा अर्काको खेतीपाती अथवा ज्यामी काम गरेर आउलान्। छुट गराइदियो भने अथवा 50% छुट गराइदियो भने त्यो बच्चाले पढ्न पाउँदैनन् र के बच्चा उहाँहरूका मात्रै हुन् र अरू हाम्रा नेपाली जनताहरूका आम जनताहरूका छैनन् र नागरिकका? किन उहाँहरूले त्यो पाउनु के गलत हो र? के गलत थियो?
हामी जिउँदो शहीद पनि बन्छौँ। एकजना व्यक्तित्व यस्तो हुनुहुन्छ, म उहाँसँग उहाँको आफैबारे परिचय माग्छु। हजुर, स्वागत छ यहाँलाई।
नमस्कार,
यहाँको शुभ नाम भनिदिनुहोस् न।
म जिम्दो सहित गुरु पण्डित दुर्गा प्रसाद भट्टराई।
तपाईँ एउटा जिउँदो शहीद व्यक्तित्व पनि हुनुहुन्छ र तपाईँको राज्यप्रति के छ तपाईँको गुनासो?
राज्यप्रतिको गुनासो भनेको अत्यन्तै अजानको त्यो तरिका भयो, यो अन्जानै जस्तो कि कस्तो भने नेपालको कानुन पशुपतिनाथ जानुन् जस्तो कि अन्धकार के यो बाह्रैकाल बाह्रै महिना ओ आँखा फुटेको साउना आँखा फुटेको गोरु बाह्रैकाल बाह्रै महिना चाहिँ के हो देख्छ अरे भने हरियाको हरिये। एकजना मरेको लासलाई 24 घन्टा कानुन लाउनै पर्छ भन्ने जस्तो कस्तो कानुन हो? जुन मैले एउटा भन्न खोजेको भोगेको पीडा 60 सालमा त एउटा कानुन लगाएर त सकिँदै सक्यो होइन, सकेको व्यक्तिलाई फेरि अर्को कानुन लगाएर फेरि म कानुनको दायरामा लगेर त्यसलाई फेरि जेलमा हाल्छु भन्ने कुनै राज्यको यो कानुन हो?
तपाईँ एउटा जिउँदो शहीद हुनुहुन्छ, शहीद भए पछाडि तपाईँले के परिवर्तन देख्नु भएको छ?
यो अहिले जुन षड्यन्त्र तरिकाले भइरहेका काल्पनिक तरिकाका घटना छन्, यी मनचिन्तित कल्पना भन्छन्। जुन नेताहरूको एउटा बसमा राखेका जुन युएन डलर खाएर यदि नेताहरूले यदि तमाम नेपाल टेलिभिजन अथवा पत्रकार अथवा सञ्चार माध्यमलाई हाम्रो पाकेटमा राखेर बसमा राखेर एउटा दासित्व बनाउँछु भन्ने सोच्नु भएको भने यो कल्पना नगर्दा हुन्छ। उहाँहरूको त्यो मनस्थिति र त्यो दिमागबाट निकालेर फाल्दै हुन्छ। उहाँहरूले दिउँसै सपना देख्नुभयो भने यो अमेरिकाको बसेर नेपालमा बसेर जुन मानव हत्या गरेर नागरिक हत्या गरेर बस्नुभएको कुर्सीमा हो भने यो अमेरिकामा बसेको छु भने नेपालको कुर्सीमा बसेको सपना हो भने उहाँहरूले फाल्दै हुन्छ। उहाँहरू जस्तो एउटा व्यक्तिले आज काहीँ केही काम नपाएर, मैले भने हिजो 2061 51देखिको जुन एउटा आन्दोलन र जुन 62 63 सालमा आएर चाहिँ जुन एउटा शान्ति वार्तामा आइसकेपछि फेरि जनतालाई मार्ने र उथल पुथलमा लाने र एउटा राज्यमा चाहिँ 24 घन्टा चाहिँ आन्दोलन मचाएर चाहिँ जुन हत्या र हिंसामा जाने एउटा धर्मको पाटो आयो। उहाँहरूलाई कुन चाहिँ मठ मन्दिरले चाहिँ उहाँहरूको कुर्सीलाई चाहिँ आएर गरिदिएछ, कुन चाहिँ मठ मन्दिरले चाहिँ उहाँहरूलाई चाहिँ खाना रोकिदिएको थियो।
एउटा कुरा भनिदिनुहोस् न, तपाईँ कति सालमा चाहिँ शाही नेपाली सेनाको एउटा जुन यातनाको शिकार बन्नुभयो?
म 2060 4/28 गतेदेखि र जुन म 16 दिनसम्म हिरासतमा रहेँ, 16 दिनको हिरासतपछि 17औँ दिनका दिनमा एउटा अब कसरी भनेर भन्नुहुन्छ भने त्यसका भिजेट जुन फोटाहरू छन् प्रमाणहरू कुनी गरिएर गाडिएको अवस्थामा त्रिशुलीको जुन कृष्णवीरबाट धादिङको उसबाट जुन भेलले बगाइएको अवस्थामा र यहाँ आफूभन्दा ठुलो ढुङ्गा राखिएको पत्थर र जुन एउटा हात चलिराखेको अवस्थामा यही हात हो। यही हात चाहिँ एउटा जुन एउटा मैले गीताको एउटा दैविक शक्ति मैले देखाउनु पर्ने स्थिति छैन, अलौकिक शक्ति र जे भनेको थियो त्यही भएको छ। हिजो राजा ज्ञानेन्द्रले जुन एउटा श्रीपत्र राजमुकुट लगाएर वीरेन्द्रको जुन हत्याको विषयमा खोज्दा म माओवादी भएर एउटा के भने गीता र वेद चाहिँदैन मलाई, धर्म संस्कार चाहिँदैन भनेर सकिएको थियो। आज राजमुकुट र राजसिंहासनबाट म चाहिँ विद्रोह भएर एउटा चाहिँ विचलित भएँ कि त्यत्रो राष्ट्रले मानेको व्यक्ति चाहिँ विचलित भयो।
तपाईँले सेनाले कुनै कुटपिट गरिएको थियो कि अथवा तपाईँले लगेर सिधै खाल्डोमा हाल्यो?
सिधै नै लगेर 16 दिनसम्म यातना दिएर हरेक कुराहरूलाई नभएका अपराध, नभएको अवरोध, जुन नभएका कुराहरू आरोप प्रत्यारोप,
यातना चाहिँ कुन कुन प्रकारको दिएको थियो?
यातायात तपाईँको करेन्ट, जुन करेन्ट लाउने बिजुलीबाट जुन तपाईँको चाहिँ जुन एउटा ठुल्ठुला ती बन्दुकका चाहिँ उसले चुचाले हान्ने, बुटले हान्ने, जुन एउटा ती उसका के भने डन्डीले हान्ने अनि जुन एउटा घोडालाई जस्ता कुट्ने उनीहरूले, त्यस्ताले गर्दाखेरि जम्मा हामी 500 जना थियौँ र त्यो पाँचैजनाको एउटै नि बनाइएको थियो। र सबैभन्दा माथि भनेको मेरो आफ्नो चाहिँ एउटा मृतक लास अथवा भौतिक शरीर थियो र छ। र यो सबै कुहिएको अवस्थामा र चार पाउ टेक्दा टेक्दाको अवस्थामा अहिले र जुन एउटा आम पब्लिक र एउटा हरेक क्षेत्रका नेपाली दाजुभाइ दिदीबहिनीहरूले दिएको एउटा सहयोगले बाँचेर र जुन औषधि उपचार गरेर बाँचेर पनि अहिलेसम्म यहीँ नै रहिएको छ। र पनि अहिले आएर कस्तो दिएको छ भन्दा हिजोको व्यक्तित्वहरूसँग जोडिनुपर्छ, हिजोको यो तेरो त्यो गर्नुपर्छ। जुन भएको कुरा त 2060 सालमै सकियो होइन र? अहिले पुरा सैनिकको जुन एउटा मृतक भइसक्यो उसको एउटा आत्मालाई ल्याएर बन्धक बनाएर अथवा मैले कारवाही गर्छु भनेर भन्नु के एउटा गैर कानुनी कुरा होइन र?
तपाईँ एउटा खाल्डोबाट निस्केर फेरि तपाईँ एउटा जीवित जिउँदो एउटा शहीद भएर संसार देख्नु भएको छ, हेरिरहनु भएको छ। त्यस पछाडि यो जिउँदो शहीद घोषणा गर्नुपर्छ भन्ने चाहिँ तपाईँ आफैले आवाज उठाउनु भएको हो कि अथवा राज्य आफैले देखेको?
मैले आफ्नो न्याय माग्दै जाँदाखेरि राज्यले आफैले दिएको। विभिन्न सङ्घ संस्था, विभिन्न बुद्धिजीवी, विभिन्न क्षेत्रका व्यक्तित्वहरूले र 2064 सालमा नेपाल प्रहरीबाट विभिन्न घटनालाई चाहिँ अनुसन्धान गरेर ल्यायो र यो घटना भएकै हो द्वन्द्वकालमा भनेर ल्यायो र त्यहाँबाट घटनालाई चाहिँ त्यसलाई स्वीकार्य गरेर घोषणा गर्यो र कानुन लाग्दैन र यसलाई थुन्से गर्नु हुँदैन र नेपाल प्रहरीमा कुनै क्षेत्र पनि उसलाई चाहिँ के भने निष्पक्ष तरिकाले चाहिँ पुनर्जन्म भएको हुनाले बाँच्न दिनुपर्छ भन्ने अधिकार प्राप्त भयो। र त्यसैलाई फलो गर्दै जाँदाखेरि 2065 सालमा राष्ट्रिय नागरिक समाजले एउटा जिउँदो शहीदको परिचय पत्र र प्रमाणपत्र एउटा दियो र 2070 सालमा आएर र विभिन्न सङ्घ संस्थाहरूले दियो र 2070 सालमा जुन एउटा नेपालको प्रधानमन्त्री र एउटा प्रधान न्यायाधीश र एउटा मन्त्रीमण्डलको एउटा अध्यक्ष खिलराज रेग्मी हुनुहुन्थ्यो र त्यसमा रामकुमार श्रेष्ठ 5वटा मन्त्रालयको मन्त्री हुनुहुन्थ्यो, कर्मचारीको मात्रै एउटा सरकार थियो। र त्यस अवस्थामा आएर सबै कुराहरू गरिसकेपछि र भएका घटना र जुन विवरणहरूलाई सबैतिरबाट प्रमाण पुर्याइसकेपछि यो हामीले गर्नुपर्ने दायित्व हो भन्नुभयो र हामीले नि यो गर्नुपर्छ र भन्ने कुराहरूले उहाँले घोषणा गर्नुभयो। र त्यसैलाई फलो गर्दै जाँदाखेरि त्यहाँ पछि गएर जुन
त्यतिखेर तपाईँ जुन एउटा दोषी होइन भने निर्दोष, दोषी होइन भने अथवा निर्दोष साबित भइसके पछाडि तपाईँले जुन यातना दिने शाही नेपाली सेनालाई चाहिँ कारवाही भएको थिएन र
अहिलेसम्म छैन,
किन नभएको?
उहाँहरूलाई किन गर्नु भएन, के का कारणले गर्नु भएन म जान्दिनँ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ जान्ने हो, मैले जान्दिनँ, राज्यले जान्ने हो। म एउटा निर्दोष व्यक्तिमाथि यति गर्नुको कुरो किन गर्यो, के का लागि गर्यो, या सम्पत्तिका लागि गर्यो, या व्यक्तिगत रिसिबीले गर्यो, या किन गर्यो, त्यो मलाई थाहा भएको कुरो भएन। र त्यस कारणले गर्दाखेरि त्यतिखेरको न त लुटिएको सम्पत्ति, न त हिनामिना, न त कुनै जिउज्यानै नरहेको अवस्थामा रहला के बाँकी होइन। र जुन एउटा सपना थियो होला मेरो पनि एउटा बाँचेर केही गर्ने युवा जेनेरेसनको अवस्थामा घर जाम गरौँला, घर किनौँला, बसौँला, एउटा रमाइलो गरौँला, घुमौँला फिरौँला थियो होला नि। आज 18 वर्षको उमेरसम्ममा दोस्रो जीवनयापन गर्नु परिरहेको छ। के दियो त राज्यले भन्दा हत्या, मेरो सम्पत्ति लुटेर मेरै हत्या गरेर अनि फेरि मलाई नै सजाए। यो कुन नेपालको कानुन हो? म त्यही प्रचण्डलाई भन्छु कि कुन कानुन लगाइस् मलाई, त्यही विद्या भण्डारीलाई भन्छु कुन कानुनले मलाई पक्रिस्? किन लाग्छ यदि मलाई कानुन भने आर्धेघाटमा 300 लास आउँछन्, किन कानुन लाउन सक्दैनस्, किन लाउन सकिनस्? यदि सरकारले योभन्दा अगाडिको सरकारले चाहिँ जाने जिउँदो शहीद भनेर प्रमाणित प्रुफ गरिएको छ भने पछि शहीद माथिको कुनै कानुन लाउने कारण के छ, अधिकार के छ उहाँमाथि?
तपाईँलाई
बलिदान र योगदानको उहाँलाई के खेलेकै खेल हो?
प्रचण्डको पक्षबाट तपाईँले एउटा अपराधी घोषित भएर जुन त्यतिखेर राज्यले शाही नेपाली सेनाले तपाईँले पक्राउ गर्यो, त्यसको विरुद्धमा प्रचण्डले कुनै आवाज उठाएको थिएन र?
कुनै पनि उठाएन। उसलाई लाखौँचोटि भेट्न खोजियो तर दिएन।
भेट्दाखेरि के भन्यो?
यो के भने जुन सरकारले गरेको, म सेनाले गरेको सेनाले जिम्मा लिन्छ भन्यो, जुनसुकै पार्टीले पनि जिम्मा लिएन, लास्टमा आएर सरकारले नै जिम्मा लियो। अहिले के लियो भन्दाखेरि अहिले आम पब्लिकमा भन्दा पनि एउटा नेपाल सरकारको जिम्मेवारी भन्दा पनि एउटा जिम्मा लियो, एउटा कानुनको दायराभित्र लिएर जिम्मेवारी ल्याएको छ। एउटा यो चाहिँ बच्चा चाहिँ एउटा नेपालको हो है, यस घटना चाहिँ घटेकै हो, हिजो नेपाली सेनाले गरेकै हो, साइकलमा भएकै हो र यसको जिम्मेवारी हामी हुनुपर्छ भनेर, व्यक्ति होइन। अहिले व्यक्तिको दाबी के छ? हिजो 60 सालमा जति खाएर जे जे गर्नुभयो अझै बाँकी छ, अझै र होइन। र जुन कुराहरू छ र जुन लुटिएको 1 करोड रुपियाँ दाम छ त्यसमा पनि म गएँ, तर नक्कली देखाइदियो कि जुन जिल्ला प्रशासनले दिएको नागरिक, सिडिओले दिएको नागरिक र प्रमाणपत्र नक्कली हुन्छन् भने र यदि राज्यले दिएको कुरा नक्कली हुन्छन् भने अब अपराधीले देखाएका कुरालाई चाहिँ सत्य हुन्छन्, अपराधी मानव तस्कर भने नक्कली हुन्छन् भने सिडिओ कार्यालय के नक्कली हो?
यो पनि भनिदिनुहोस् न, तपाईँ पनि एउटा जिउँदो शहीद भएर आउनु भएको छ र प्रचण्ड पनि जिउँदो नै हुनुहुन्छ, बाबुराम पनि जिउँदै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँले, के भन्न चाहनुहुन्छ?
उहाँहरूले यदि चाहनुहुन्थ्यो भने मैले धेरैचोटि भेट्न चाहेको, उहाँहरू जस्ता गद्दार नेता, यस्ता एक मिडिया जस्ता माफ उसमा लाने, उसमा चाहिँ यत्रो षड्यन्त्र रच्नेलाई म जस्तो व्यक्ति गएर उहाँको अगाडि अब झुक्नु बेकार हो। उहाँहरू जस्तासँग झुक्नु भनेको यत्र आम जनताको यत्रो गरेर यत्रो बलिदान र यत्रो रगतको खोलो बगाएर जीव ज्यानको चाहिँ एउटा उनी नगरेका जनताहरूप्रति चाहिँ यत्र भनौँ सेना प्रहरी जोसुकै होस् उहाँहरूको हत्या गरेर यत्रो रगतको खोलो बगाएर उहाँहरूले देखाउनु भएको सपना सिङ्गापुर, स्विजरल्यान्ड, कताको सिङ्गापुर, कताको स्विजरल्यान्ड, उहाँकै त्यो 50 तले महलमा चाहिँ हो लिफ्टमा चढ्ने, त्यही हो सिङ्गापुर, त्यही 50वटा घर त्यही हो सिङ्गापुर, त्यही 50चोटि प्रधानमन्त्री खाने त्यही हो सिङ्गापुर। यी जनताहरूमा कुनै पुग्या होला? मैले भने नि जुन नेपालको धर्म संस्कार संस्कृति मान्दैन भन्नुहुन्थ्यो नि, यसै गरी मिडियाको मार्फतबाटै बोलेपछि पोहोरदेखि लाजगालले नि दसैँको टिका लाउन सुरु गर्नुभएको छ। दसैँको टिका क्या? दसैँ तिहारमा मान्दिनँ म, यो नेपाली नै होइन, म नाङ्गै हिँड्छु। अहिले किन त टिका लाउनु भयो? उहाँहरू त फाल्नु भयो नि अरू नेपाली जनताहरूले। जस्तै हरेक चाडपर्व, हिजो अस्ति हाम्रो चाहिँ नागपञ्चमी रक्षाबन्धन सिद्धि होला, अब भोलि आउने हरितालिका चाहिँ तिज पर्व छ नेपाली महिलाहरूको होइन, जस्तै पर्सि आउने कृष्ण अष्टमी होला, कुशी औँसी होला, यी चाडपर्व त हामी मान्दैछौँ नि, मान्दैछौँ र। जस्तै दसैँ महादसैँ आउँदैछ चाडपर्व, जस्तै चाहिँ शुभ दीपावली आउँदैछ छठ पर्व, उहाँहरू चाहिँ कुन देशमा गएर मान्दै हुनुहुन्छ? जुन हुन्न, जुन कुरो चाहिँ उहाँहरू 7 बारलाई 5 बारमा ल्याउँछु र 12 महिनालाई 9 महिनामा ल्याउनुहुन्छ, कुन महिना काटेर देखाउनुहुन्छ उहाँहरू? मुखले काटेर र गर्छु भन्ने भरले हुँदैन।
यो थियो तपाईँको जिज्ञासा र प्रश्न। म एकछिन तपाईँ जुन घटनातर्फ फर्कन चाहेँ, तपाईँ जुन जीवित शहीद भएर खाल्डोमा बस्दाखेरि कति दिनसम्म यहाँले चाहिँ याद थियो?
37 दिनपछिको उद्धार गरिएको हो।
37 दिन हुनु त लामो समय बित्यो, त्यो हुनुभन्दा अगाडि कति दिनसम्म के ज्ञान छ? म आज 3 दिन भयो, 4 दिन भयो अथवा यो अवस्थामा छु भन्ने तपाईँलाई केही अनुभव छ?
मलाई कुनै ज्ञान भएन त्यतिखेर, मैले कुनै पनि ज्ञान र कुनै पनि होसमा थिइनँ र मलाई विचेत अवस्थामै
भनेको तपाईँले कुटेर त्यहाँ खाल्डोमा हालेको अथवा तपाईँले मारेर त्यहाँ हालेको अथवा के कसरी त्यहाँ खाल्डोमा चाहिँ पुरेको?
अब यहाँबाट कसरी उहाँ लगेर गाडियो, कसरी गरियो भन्ने कुरो उहाँहरूले जान्ने कुरो हो। लगेर भैरवनाथ शिवपुरी जुन एउटा चाहिँ गणमा राखिसकेपछि कसरी पुर्याइयो र त्यहाँ लगेर राखियो भन्ने कुराहरू उहाँहरूलाई थाहा हुने कुरा हो। म त त्यहाँबाट आएको व्यक्ति परेँ नि, म त यहाँ हो नि त।
त्यहाँदेखि तपाईँलाई ब्यारेकबाट लगेको हो,
मलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट आँखापट्टि बाँधेर लगेको, कालोपट्टि बाँधेर लग्यो सिडिओ कार्यालयबाटै काम छ भनेर। किन भन्दाखेरि आम विद्यार्थीहरूको चाहिँ एउटा के भने फिसलाई घटाउने, जुन भएका चाहिँ विद्यार्थीहरूले चाहिँ के भने 50% चाहिँ छुट पाउनुपर्छ भन्ने एउटा माग राखेर चाहिँ जस्तै जना एउटा मार्क्स आएको बेला चाहिँ त्यसलाई सम्बोधन गर्न र त्यो मागलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने कुरालाई जाँदा म एउटा के भएँ, माओवादी चाहिँ बने।
निर्दोष तपाईँ दोषी साबित भए।
म दोषी मात्रै होइन, म उहाँहरूको बारेमा के के हुनुपर्ने राज्यको तर्फबाट सबै थोक भएँ।
भनेको तपाईँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ 50% डिस्काउन्टमा पढ्नु पाउनुपर्छ भन्ने एउटा आन्दोलनमा उत्रिनु भएको हो, त्यो विरुद्धमा सरकारले समातेको हो।
हजुर मैले किनभने सरकारका जुन ठुलाले पढाउन सक्छन् पुँजीपतिले, तर गरिबका बच्चा कहाँ गएर पढ्छन्? बिहान बेलुका उनीहरूसँग बाबुआमाले चाहिँ 24 घन्टा चाहिँ एउटा अर्काको खेतीपाती अथवा ज्यामी काम गरेर आउलान्, ती बच्चाका बारेमा 500-600 रुपियाँ तिर्न सक्छन्?
सक्दैनन् दुईजना तिनजना। तर उसले के भने 100 रुपियाँ तिर्ने ठाउँमा 50 रुपियाँ, 50 रुपियाँ तिर्ने ठाउँमा 25 रुपियाँ तिर्यो, अथवा यातायातमा जस्तै 10% चाहिँ छुट गराइदियो भने अथवा 50% छुट गराइदियो भने त्यो बच्चाले पढ्न पाउँदैनन् र? के बच्चा उहाँहरूका मात्रै हुन् र? अरू हाम्रा नेपाली जनताहरूका, आम जनताहरूका छैनन् र नागरिकका? किन उहाँहरूले त्यो पाउनु के गलत हो र? के गलत थियो? कुनै जनताले अथवा पीडितले गरेर अथवा औषधि उपचार गरेर बाँच्न पाउनु कुनै अधिकार त्यसमा गलत थियो? सेना होस् या प्रहरी होस् या जनमुक्ति सेना होस्, जो भए पनि त्यतिखेर त जुन अम्लो काटे पनि मेरो लागि त बराबर हो नि। कुन पार्टी कुन राजनीतिक मलाई त थाहा छैन नि अहिले पनि, अथवा माओवादी हो अथवा काङ्ग्रेस हो अथवा एमाले हो अथवा चाहिँ राप्रपा हो, मलाई त त्यो मतलब भएन नि। सेना होस् अथवा प्रहरी होस् अथवा चाहिँ जोसुकै पब्लिक होस्, त्यो नेपाली त हो नि। उद्धार गर्न नपाउने, कुनै पीडितलाई राहत दिएर औषधि उपचार गर्न नपाइने, त्यसो भने त भूकम्पका बेला 3 महिनासम्म म उद्धारमा खटेँ होला। के गर्न नपाउने? पाइन्छ नि। एक्लै हामी मर्दाका मलामी र बाँच्दाका नेपाली जनता त हौ नि। एउटा जाति, एउटा भेदभावको एउटा उठ्यो माहौल, त्यसलाई पनि त्यो जन्जिर पनि तोडिएको छ।
त्यसो भए तपाईँको विचारमा अब यो राज्य सत्ता चाहिँ कतातिर मोडिँदैछ र अब के हुनेछ यो पनि भनिदिनुहोस् न।
यो सबैभन्दा ठुलो कुरो कस्तो भने तपाईँको राज्य सत्ता भनेको जुन एउटा चाहिँ सबैलाई चाहिँ म हातमा लिन्छु र अनि मेरै चाहिँ मुठीमा राखेर चाहिँ सबैलाई चाहिँ एउटा के भने दाइँ गर्छु भन्ने खोज्नु भयो हो, तानाशाही हो यो। यो कुन चाहिँ तानाशाही हो त? हिजोको सङ्कटकालभन्दा आज 4 खण्ड सङ्कटकाल, त्यतिखेर खर त सङ्कटकाल छ भन्ने हुन्थ्यो नि, होइन? एउटा सङ्कटकाल लागू भइरहेछ भन्ने कुरो जनतामा थियो नि। अहिले त 24 घन्टा सङ्कटकाल कहाँ कतिखेर को सिद्धिने थाहा छैन, कसलाई कतिखेर लगेर सिद्ध्याउने, कसलाई कतिखेर लगेर कता उडाइदिने त्यो पनि थाहा छैन। अनि यो अब कस्तो खालको सङ्कटकाल हो, कस्तो खालको राज्य हो यो? उहाँको जुन एउटा माओ सेतुङको एउटा सिद्धान्त, कम्युनिस्ट सिद्धान्त भन्नुभएको छ, उहाँहरूको कस्तो एकदम विभेद तरिकाको कारण हो के गरिब र धनी छुट्याउने के? हामी छुट्याउँदैनौँ, गरिब धनी एउटै हो भन्ने हो। उहाँहरूको किन यो आउँदैन? किन उहाँहरू मुखले एउटा बोल्नुहुन्छ, व्यवहारिकतामा किन उत्रिन सक्नुहुन्न? किन गरिब छ भने चाहिँ गरिब चाहिँ त्यो नेपाली जनतै होइन, यो देशको विमुखा अथवा पीडित जनता छन् भने ती पीडित त होइनन्। जुन चाहिँ करोडौँपति चाहिँ एउटा धनी मनी छन् ती चाहिँ जनता हुन् कि के भन्न खोज्नु भयो उहाँहरूले?
अहिले उहाँले त्यो भनिरहनु भएको छ जुन हामीले अहिले आमूल परिवर्तन ल्याएका छौँ, हामीले जनताको चाहना इच्छा अनुसार हामीले विकासको गतिले अगाडि बढिरहेका छौँ भन्ने दाबी गरिरहेका छन् नि।
एउटा विकासको बाटो, एउटा कुरो भनेको एउटा विकास उहाँले गर्नुभयो, जतिसुकै मान्छेहरूले त्यो पैसाको उसमा गएर क्लेम लगाए पनि एउटा जुन बाबुराम भट्टराईले एउटा जुन सडकको बारेमा एउटा कोट क्षेत्र भन्छ, यो कोडियो क्षेत्र जुन एउटा चाहिँ 14 अञ्चल 75 जिल्लामा र जुन चाबेल जस्तो चोकमा चाहिँ एउटा जस्तै चक्रपथमा चाहिँ घर बनाएर चाहिँ ताजमहल बनाएर एउटा राजकुमार जस्तो राजकुमारी जस्ताका सपना देख्नुभएको त्यो चाहिँ तोडिएको छ।
त्यो चाहिँ राम्रो पक्ष यहाँको विचारमा।
र यो एउटा जुन बाटोघाटो जुन बनिने कार्यहरूमा र जुन विकासमा जानुभएको हो र जुन गुरु योजनालाई पारित गरेर जुन अगाडि ल्याउनु भएको हो, त्यसमा चाहिँ म बाबुराम भट्टराई तर वंशजको नाताले होइन, उहाँले राष्ट्रमा जुन गर्नुभएको राष्ट्रियता एउटा कार्यको क्षेत्रमा चाहिँ उहाँलाई म सधन्यवाद दिन चाहन्छु। किन भन्दा उहाँले जुन गर्नुभएको कुराहरू भनेको मैले मात्रै भन्नु पर्दैन, आम जनताका अगाडि, किनभने बाटोघाटो जुन 14 अञ्चल 75 जिल्ला गल्ली गाउँ गाउँमा पुगेको छ, किन त भन्दा उहाँले त्यो एउटा गर्नुभयो। तर उहाँ पनि पछि कहाँ गएर बिग्रिनु भन्दा लोभले लाभ, लाभले विलाप, बुझ्नुभयो नि? केमा जानुभयो? लोभ र लाभ, लाभले विलाप, कमिसन, कमिसन तन्त्रमा गएपछि उहाँ आफै हुनुभयो र त्यतिखेर त्यत्र मास्क बोकेर हिँड्ने मान्छे अहिले एउटा झोला बोकेर हिँड्दै हुनुहुन्छ। के को? हिजो धर्म मान्दिनँ भन्ने मान्छे अहिले धर्मको एउटा चिन्जाने झोला भिडेर म नेपाली हुँ, म नेपालको धर्म संस्कार संस्कृति मान्छु। जानु कहाँ पर्दो रहेछ सत्ताबाट निक्लिएपछि र जुन ठाउँबाट झरिसकेपछि कहाँ जानु पर्दो रहेछ? जनताका माझमा, आम पब्लिसिटी नायकका बिचमा के छ समसामयिक तपाईँहरूको समस्या समाधान गर्ने कुराहरू भनेर त जानुपर्ने रहेछ नि। हिजो प्रधानमन्त्री भएकै अवस्थामा सबै जनताका घर घरमा र त्यसै गरी घुमेर 14 अञ्चल 75 जिल्लामा पुगेर उहाँले गर्नुभएको भए केही उहाँलाई अझै राम्रो हुन्थ्यो कि?
तर अब त्यतिखेर उहाँ केमा जानुभयो भन्दा त्यति काम गरिसकेपछि मैले घर 5वटा घर जात्रा चाहिँ थुप्रा चाहिँ नोटको लाउनुपर्छ भन्नेपट्टि लाग्नुभयो, बुझ्नुभयो नि। भनेपछि कहाँ जाँदो रहेछ मान्छे भने धेरै कमाएर अलिकति ठुलो पदमा पुगेपछि उही लोभले लाभ, लाभले विलाप मात्रै हो कि, बुझ्नुभयो नि। र यस्ता घटनाहरूलाई धेरै नै हेरेको छु र मैले धेरै नै भोगेको छु। अहिले
अन्तिममा भन्नुहोस् न, अब हामी लगभग निष्कर्षमा पुग्यौँ, कुराकानी धेरै लामो पनि भयो र अन्तिममा के भन्न चाहनुहुन्छ, जुन तपाईँ अहिले जिउँदो शहीद पनि हुनुहुन्छ र तपाईँ त शहीदको नाताले अब साँच्चीकै एउटा शहीदको नाताले राष्ट्रप्रति तपाईँको धारणा के छ, जिज्ञासा के छ आम दर्शकवृन्दहरूलाई?
अझै सकेको केही समयसम्म रौन्जेलसम्म मलाई विदेशीले नदिएको होइन, 1.5 करोड रुपियाँ त्यतिखेर पशुपति एउटा जोगाउने बित्तिकै 1.5 करोड रुपियाँ दियो, 300 जना सुरक्षाकर्मी पनि दियो। तर म नेपालको पशुपति लगेर के भने भारतमा लगेर राख्न सक्दिनँ। म हिजो किनभने वीर गोर्खाली भने नेपाली भनेर एउटा चिनिएको व्यक्ति, म जन्मिएको देश र जन्म दिने बाबुआमा स्वर्गभन्दा प्यारो हुन्छ भन्ने एउटा कुराहरू सोचेको छु। यो मेरो एउटा कुरो हो र जे जस्तो अवस्थामा सकिन्छु र जे गर्न सकिन्छ, भोलि म सेवै लिएर अथवा म पदमै बसेकै त भए तापनि अहिले मैले राष्ट्रको एउटा उलेको छुइनँ त, तर लिए पनि तर आम जनताको कसरी गर्न सकिन्छ। जस्तै एउटा हिजो मैले के ल्याएको थिएँ भन्दा विमुख जनताहरूका लागि निःशुल्क तरिकाले 1 लाख रुपियाँको बिमा र जस्तै 70 वर्ष पुगेका बुढाबुढी बाबुआमाहरूलाई नेपालको अधिराज्यभरि यही सालदेखि चाहिँ जुन एउटा चाहिँ गरेका कुराहरू म भन्दैछु आफूले, जुन नेपाल अधिराज्यभरि उहाँहरूले 80% छुट पाउनुहुन्छ नेपालको प्लेनमा, 50% होइन 80, हामीले 50 मागेका थियौँ, मैले 80 दिनुभयो। र जस्तै उहाँहरू अन्तर्राष्ट्रिय देशमा जानुहुन्छ भने 50% तिरे हुन्छ जुनसुकै मेरा बुवा आमाहरूलाई, उहाँहरूलाई त्यो एउटा र 2000बाट 3000 रुपियाँ पुग्ने काम र यस्ता हरेक कार्यहरूलाई अगाडि ल्याइएको छ। र यी कामहरू पनि गरिसकेपछि पनि एउटा जुन एउटा गराइसकेका अवस्थामा पनि भोलि त्यसै गरी धेरै नै नेपाली जनताहरूका एउटा जल्ला बल्ला समस्या भनौँ न, हरेक कुराहरू छन् छैनन्, स्वास्थ्यका कुराहरू होलान्, शिक्षाका कुराहरूमा लागू गरे होलान्, हरेक कुराहरू भोलि जस्तै कर्मचारीको एउटा बढ्ने तलबहरूको विषयमा छ, हरेक कुराहरू गरेका छन्। ती कुराहरूलाई हरेक कुराहरूलाई चाहिँ अब हरेक अझै सोचेर अझै अगाडि गएर चाहिँ केही गर्न सकिन्छ कि भन्ने कुराहरू चाहिँ अझै राखिएको छ र केही गरिदिउँ, अझै गरिसकेर चाहिँ अनि केही गर्न चाहौँ भन्ने, विश्राम ल्याउँ भन्ने कुरो चाहिँ एउटा आशा राखेको छु।
धन्यवाद यहाँको यो अमूल्य विचारको लागि यहाँलाई।
हवस्, यहाँहरूलाई पनि धन्यवाद, नमस्कार।